आए म आए। मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै हजुर सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै नै छु। अहिले चाहिँ म होइन प्रतीक्षालाई चर्च पुऱ्याउन जाँदैछु है गाइस। अहिले म बाटोमा छु। अब तल घर जान लाग्यो। तलहरू गएर बाइक साइक लिएर आएर प्रतीक्षालाई पुऱ्याएर होइन, अनि त्यसपछि आएर भात खानेछु। हेर्नुहोस् कस्तो दामी मौसम, बादल हेर्नुहोस् कस्तो दामी देखेको छ, कस्तो दामी देखेको छ बादलहरू। ओ मुसे र मुसिनीहरू त्यहाँ छ, कस्तो दामी देखेको है, यस्तो बवाल भ्यू देखेको हेर्नु न, बादल क्या खतरा। ओ my God, मनकोनाको डाँडै पुरै ढाकेको छ के। यहाँ बोर्ड राखेको छ 40 भनेर। ल फाइनली गाइस, हामी चाहिँ अहिले प्रतीक्षालाई पुऱ्याउन जाँदैछु। ल फाइनली हामी चाहिँ अब चर्च जाँदैछौँ है, प्रतीक्षालाई चर्च लिएर जाँदैछु म। ल प्रतीक्षाको चर्च पनि देखियो है। कस्तो लाग्यो?
दामी है घर भाइ।
यो त मुस्लिमहरूको घर। ला इलाहा इल्लल्लाह। म यहाँबाट तिमी जाऊ है।
कस्ती हो?
किन त्यहीँ जाने र म?
ल ल।
कहिले उता? ल म यहीँसम्म, यो प्रतीक्षा जान्छ, प्रतीक्षाले हल्का फुल्का त्यहाँ उसको चर्चको खिच्छ। मोबाइल उसलाई पनि छोडेर जाने क्या, अब उसले पनि भ्लग गर्छ।
ल ल, बाई बाई, राम्रोसँग जाऊ ल।
ल ल ल।
गयो, मलाई छोडेर गयो।
म चाहिँ चर्च जाँदैछु है गाइज, चर्च जाँदैछु। हेर्नु न कस्तो राम्रो भ्यू देखेको टक्क लाएर होइन। फाइनली म चर्च आइपुगिसकेँ ल है गाइज। गाइज हामी चाहिँ घर जाँदैछौँ अहिले होइन। देखि है।
ल हाम्रो डेढो थापा पनि छ त्यहाँ।
त्यो बिहानै भनिसक्यो।
सबजना फुल भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, के भन्छ त अगाडि
सब्सक्राइब गरिदिनु,
अरू जेरन अरू भन्, अनि अरू
कमेन्ट सेयर गरिदिनु,
माया गरिदिनु सानो मान्छेलाई भन्नु न।
सब्सक्राइब 1K पुऱ्याइदिनु।
अनि अरू
जम्मा 1K
15 million भन्नु होइन?
ल है गाइज बजार पुगेपछि अब भनौँ ल।
हेलो
ओइ भदा
जाँदैछु, सबजनाले
ओइ भदा ए यता हेलो भन, हेलो भन,
सबजना माया गरिदिनु
टाटा गरिदियो,
हेलो भन।
हेरिदिनु होला राम्रो।
अहिले चाहिँ म बल्ल बजारमा आइपुगेँ। यहाँ बोजे पनि हुन्छ। बोजे बल्ल भेटियो, बल्ल भेटियो हामी है। ल यो चाहिँ चर्च गएर आएको रे, यो अलादिन सुरुवाल हेर्न लागेको रे। मिलाएर दिइहाल्छ नि, किनिने हो भने अझै। यहाँ दिदी कहाँ हिजो कपडा सिलाउनु दिएको थियो हामीले। यो चाहिँ गल्ली हो कि, यो भित्री गल्ली हो चाहिँ प्रतिशाको घर जाने गल्ली हो यो। चाहिँ अहिले कपडा पसलमा छु कि कस्तो टल्क्यो यार, पसिना फ्याल फ्याल भएर भर्खर आइपुगेँ म नि, त्यही भएर पैसा छैन भने किन्छ है बोजूलाई। अब पछि पैसा होला किनिन्छ अहिले प्रतिशाले है। बोजे बोजूलाई दिन यो 100 रुपियाँ दिन्छ खाना। लानु बोजू लानु,
एउटा ऊ के दिनु
चिया खाना राख्नु रे के।
राख्नु
ल जान्छ। ल बोजू जानु। ल है बोजू हामी जान्छौँ यहाँबाट।
ल है गाइस हामी चाहिँ घर जाँदैछौँ।
गाइस, अहिले चाहिँ म लामा दाइको ग्यारेजमा आएको छु। त्यहाँ चाउमिन अर्डर गरेको छु, चाउमिन लिन लागेको। त्यहाँ उ त्यो अङ्कलको पसलमा चाउमिन लिन जान्छु म, त्यहाँ एकछिनमा जान्छु। यहाँ चाहिँ अहिले साथी भेटे भएर साथीसँग कुरा गरिदिएको। साथीको चाहिँ ट्र्याक्टरको के भन्छ क्लोज प्लेट गएको भएर ऊ बनाउन आएर छ। बाइक यहाँ छोडेर जानु लाग्यो, त्यहाँ घुमाउनलाई यत्रो के घुमाउने भनेर क्या आनन्द हुन्छ त। दाइको ग्यारेज चाहिँ ल ट्याङटुङ्गा आउनु, ए हरेक काम हुन्छ, काम नहुने भने केही छैन, सब काम हुन्छ। अनि यतापट्टि पनि छ है, हेर्न सक्नुहुन्छ मजाले। ल त्यही हो गाइस, अब यति भन्दै म चाहिँ अब जाँदैछु ग्यारेजबाट चाहिँ त्यहाँ दाइको पसलमा जाँदैछु, त्यहाँ चाउमिन लिनलाई। अब यहीँ कबाडी पसल खोल्दैछ, यता हो क्या कबाडी, यता खै के हो ग्यारेज भनेको थिएँ। यहाँ पसलहरू खोले खोले काम भएको भए छ। यता रोयल सोम। ल गाइस, अब चाउमिन त धेरै होइन, आधी प्लेट मात्र हो। टक्क चाउमिन आधी प्लेट लिएर गएर ड्याङ्ग मजाले खाने हो। अनि त्यही हो, नुहाइधुवाइ गर्ने हो, अनि खाने हो, बस्ने हो। ल के छ अङ्कल, रेडी भयो अङ्कल? ल अङ्कलको पसलमा नै आइसकेँ म, कटेर हाउसमा। रेडी भयो साथी चाउमिन? हेड मिस्त्री। ए हल्का टाइम लाग्ने भयो चाहिँ। ल ल ल केही छैन। यहाँ के बनाऊ? मोमो बनाएर चाहिँ। ए आपको नहीं देखाउँगा रे मैं। यता पछाडि पनि छ ठाउँ। थोपडा धोइदिनु पऱ्यो भनेपछि मजाले थोपडा धोइदिनु पऱ्यो। अङ्कल त पुरा मजाले बन्चरा हानिदिँदै हो, साउबा पनि बन्चरा हानिदिन्थ्यो यार। त्यहाँ फर्निचर छ, ड्याङडुङ चिर्न लाउने।
चिरेर बचेको हो।
ए चिरेर बचेको, तर केही पनि फरक पर्दैन, अलिअलि त ढ्याकढुक्क हुनु पऱ्यो होइन।
एक्सर्साइज चाहियो नि।
शरीरको एक्सर्साइज हुन्छ। पन पन म त्यता जान्छु अङ्कल। ल यहाँ चाहिँ पुरा के हो अङ्कल, टोइलेट जाँदा पनि पैसा दिनुपर्ने हो अहिलेको, त्यसो सिस्टम बनाउनु भएको क्या तपाईँले?
टोइलेटको भिडियो बनाउनु है, मैले आज सफा गरेको छु भने।
साथीले सफा गरेर टोइलेट के को सफा, म त मुख धुन लागेको यार, मुख धुन आएको होइन, म गरिहाल्छु नि हल्का। घाँटी फेरि पासे चाहिँ केले पासे यार, पुरै रातो घुमरा हो कि के हो यार, पुरै रातै भएको थियो। हेर्नु त गाइस, यहाँ यो भएको सब रातै भएको छ। अब पानी 2-3 ग्लास खाइदिनु पऱ्यो दाइको पसलमा, आफ्नै दाइको पसल हो के अनि। अब खाजा बेला बेलामा आउँछु खान, सधैँ आउँदिनँ, घरतिर बसेको बेला आएर खान्छु, अरू बेला काम गरेको बेलामा चाहिँ म आएर खान्न। त्यही भएर आज घरतिर थिएँ, त्यही भएर चाहिँ टक्क चाउमिन लिएर गएर खाना आएको गाइस। अब यहाँ हान्दै म पानी चाहिँ टाइममा खान पऱ्यो, 2-4 गिलास पानी देऊ न मलाई चाहिँ हल्का। उसको काम उसले धेरै मिहिनेत गर्छ, हेर्नुहोस् मोमो कस्तो दामी बनाइरहेछ।
म भाइरल।
केही फरक पर्दैन, भाइरल भयो भने ऊ भए पनि केही फरक पर्दैन। धेरै चिसो चिजहरू पनि खानु क्या, हल्का फुल्का घाँटी समात्छ होइन, त्यही भएर के गाइस। टन्सिल हुने सम्भावना धेरै हुन्छ, त्यही माथि हल्का फुल्का गीत पनि गाउँछु होइन, अनि घाँटी समात्न सक्छ, त्यही भएर धेरै चिसो चाहिँ नखाऊँ भन्ने म सोच के। चिसो पानी चाहिँ ठिक्कको चिसो पानी खाने, गर्मी चाहिँ नखाए हुँदैन गाइस, खानै पर्छ है। अब यति भन्दै गएर अब चाउमिन लिएर गएर अनि टक्क नुहाइधुवाइ गर्ने, खाने, बस्ने।
काम छैन आजको दिनमा, अब यतिकै बिन्दास होइन। के भयो अङ्कल? ल फाइनली अलिकति आनन्द भन्ने सुकुन भन्ने मिले जस्तो भयो प्रितम थापालाई। यहाँ त भेप तान्दैन, कहाँ केटीहरू, कहाँको केटीहरू भेप तान्दैन यहाँ। के गर्नु गाइस, सब यस्तै हो, बसिरहेको छु बिन्दास चिलमा आफ्नै पारामा। खोल्टीमा पैसा छैन है। अब खुसीको कुरा त के भने कामसाम अलिकति गरे छैन, अब गर्नुपर्ने काम चलेको छैन, अब चलाउनु पर्ने काम छ। खोल्टीमा पैसा नभएपछि टेन्सन हुँदो रहेछ मलाई। त्यो कहाँको सोल्टिन नानीहरू सेट्टी हान्नु जिस्काउनु जानु पर्ला जस्तो लाग्यो यार। ल फाइनली म चाहिँ अहिले अङ्कलको घरबाट चाउमिन बोकेर म लाग्दैछु यहाँबाट सर। र मैले बाइक चाहिँ यत्रो बाटो किन घुमाउने भनेर हे त्यो ग्यारेजमा राखिदिएको क्या, लामा दाइको ग्यारेजमा। हेर्नु त खतरा देखेको त्यो डाँडा है, बादल हेर्नु आमा खतरा देखेको यार। त्यहाँ झन् ठिकै, त्यहाँभन्दा यता हेर्नु न डाँडा साँडा क्या दामी देखेको छ। म यहाँबाट अब पारी तर्न गएको, मलाई हल्का फुल्का बिन्दास के के बनायो, मलाई घुमायो सुमायो रुमायो क्या हो। म हिँडिरहेको छु अहिले, गन्तव्य पुग्नु छ धेरै टाढा। कसले भन् कसले मलाई को हो त्यो भावनाहरूलाई अँगालेर म कल्पनामा डुबिरहे, तिमी नै हो, तिमी नै त हो भन्दै अब यो गीतहरू पनि बिस्तारै आउँछ, अहिले चाहिँ होइन, अलिक टाइम लाग्छ। ल त्यहाँ ग्यारेजमा साथीलाई पनि भेटेको थिएँ मैले गाइस होइन। अनि त्यसपछि टक्क चाउमिन लिएर आयो, अनि भर्खरै खाइयो है। अनि मेरो साथीले खायो, मैले त खासै खाइनँ भनौँ न, अलिअलि खाएँ, खास उसको लागि लिएर आइदिएको हो होइन। मैले चाहिँ अनि चिया र बिस्कुट खाएँ, त्यही हो। यस भोक लागेको बेला मिठो हुन्छ सबै कुराहरू होइन। अनि
कति नराम्रो मान्छे है यो, कति नराम्रो थोप्रा है गाइस, हेर्नु न कति नराम्रो अनुहार, छ्या छ्या, त्यही नराम्रो। आफूलाई देखेर आफूलाई हाँसो लाग्छ कि आफ्नो अनुहार देखेर गाइस है, साइको लाग्छ मलाई।
हेर्नुहोस् बब्बाल देखेको छ हेर्नु त आकाश। ल हेर्नुहोस्, हेर्नुहोस् मजाले कस्तो दामी देखेको छ। ल हेर्नुहोस् बब्बाल छ है। ए बापरे, म त होइन यस्तो दामी कहिलेकाहीँ त साइकै लाग्छ कि होइन, यस्तो दामी होइन त आमामा सर उडु उडु झैँ लाग्छ कि के गर्नु। अब मन उड्न लाएर त्यहाँ छ, उड्न सकिँदैन, प्लेनमा उडेर जाम, बादललाई भेटिँदैन भने जस्तो कुरा देखिन्छ आँखाले भने जस्तो कुरा भेटिने त्यस्तै हो गाइस। हेर्नुहोस्, ओए के गर्दै बसेको त यहाँ? ओए ओए के गर्दै बसेको? आँखाबाट चिप्रा लिएर है। छ्या, कता हो सर, कता हो? Where are you going? फुल पनि ओइल आएछ। के गर्ने यार, जा माजा।
यो कुकुर मजा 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 रोडमा लन्ड्याङ लन्ड्याङ हिँड्छ। हिजो झन्डै गाडीले हान्दैन रे। गर्नु घर छिमेकको कुकुर हो, जस माया त गर्नै पर्यो। झन्डै गाडीले हानेर फुत्काइदिएन अरे, त्यही भएर अब सम्झाउनु पर्ने ठाउँमा सम्झाउनु पर्यो होइन, गाली गर्ने ठाउँमा गाली पनि गर्नु पऱ्यो नि त। कुकुर भने पनि हामी जस्तै एउटा प्राणी नि त हो नि। यसले यसरी बोल्न सक्दैन, यसले भुक्छ मात्रै आऊ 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 भने त्यति फरक हो है। यसले सबै कुराहरू बुझेको हुन्छ है। त्यही नै हो। मेरो हाम्रो कराउँछ भनेर होइन त, त्यो त भागेको। ओइ घर जा चाँडै, घर जा, घर जा ने हेरेको टुल्लो पऱ्यो हेरेको। गाडीहरू खतरा सेपेर आउँछ यार, के पाराले सेपेर आएको कुना कुना भन्ने क्या। अझ गाडीका कामै रोडमा हिँड्ने हो होइन। त्यस मजाको रोड बनाइदिए, मजाको एकदम खुसी लागेको छ कि। अनि पहिलाको रोड त यत्रो थियो है, त्यो रोड हेरेर त अहिलेको यो ठुलो रोड देख्दा त मलाई एकदम खुसी लागेको छ। धेरै रमाएको छु म, धेरै खुसी लागेको छ। म मात्रै होइन सबै जनता रमाएको छन् होला। बोस कता जान बोस, बोस चुपचाप लागेको, बोल्दा नि बोले छैन। बोस साइलेन्स हो, साइलेन्स पुरै अझै। ओ कता हो विवेक भाइ? ल ल पुसाएर विवेक भाइ जान लागेछ, बजार जान्लाहरू त पुसाए चाहिँ त्यही हो। ल ल केटा ल ल यति भन्दै होइन मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु है। हजुर सबैजना सन्चै हुनुहुन्छ ल, म पनि सन्चै आरामै छु। यति भन्दै म चाहिँ होइन भिडियो इन्ड गर्छु यहीँ। फेरि भोलि भेटौँ न्यु डे न्यू भ्लगको साथमा। Bye bye.